दर्शकवृन्द, यी सानो नानी हेर्नुहोला, यी सानो नानीको भाइ चाहिँ उहाँको आफ्नै आमाले थिचेर हत्या गरेको कुरा छ र आमाले भाइ मार्यो भनेर तानेर चाहिँ यी बच्चाले बाहिर निकालेर चाहिँ हिँडाउँदै गर्दाखेरि उनको आमाले खुकुरी झिकेर पनि यी बच्चालाई खेदाइछिन्। श्रीमान विदेशमा हुनुहुँदो रहेछ। अहिले उहाँको श्रीमान पनि नेपाल आइपुग्नु भएको छ। म उहाँसँग कुरा गर्दैछु। नमस्कार छ दादा तपाईँलाई।
हजुर नमस्कार।
तपाईँ विदेशमा हुनुहुन्थ्यो?
हजुर म विदेशमा थिएँ।
हजुर।
अनि त्यस्तो
यता बच्चाको चाहिँ यसरी हत्या भयो भनेर कहिले थाहा पाउनुभयो?
मैले बिहान बिहान यहाँ नेपालको 7 बजे फोन गर्दाखेरि नानीलाई मैले भिडियो कल गर्दाखेरि अब नानी खेलिराखेको थियो।
हजुर हजुर।
अनि त्यसपछि अब ग्यास प्लान्टमा मेरो अब काम हो, मैले अब मोबाइल लानु पाइँदैन।
अँ
अनि बेलुका आउँदाखेरि त मोबाइल मेसेन्जरमा फोनहरू आइरहेको थियो। भतिजाले अङ्कल मैले यही भाइलाई चाहिँ मैले हस्पिटलमा गएर चाहिँ जन्म गरेको थिएँ, मैले यही हातले मैले जन्मेर थामेको थिएँ, अहिले यही हातले चाहिँ म भाइ सकियो भनेर चाहिँ भतिजाले मेसेज गरेको थियो। अनि त्यति बेला थाहा भयो।
अनि भाइ त्यस्तो अवस्थामा तिमीले समातेर यता यता लग्यो है, मामुले खुकुरीले पनि खेदाउनु भयो
के गर्नुभएको थियो यो गेट सामान मात्रै
हो। अनि भाइको माया लागेन हात हातहरू राख्नु?
लाग्यो।
धेरै लाग्यो? मामुलाई के भन्नु त्यतिखेर?
मामुलाई त
केही भन्नु भएन?
केही पनि भन्नु भएन।
तिमीले चाहिँ के भन्यौ मामुलाई?
हट्नु नानी मरिसक्यो भने नि, अन्त म मरिसक्यो भने त त्यही त भनेको कि नानीको सास पनि गइसक्यो होला भने त्यस्तो लाग्यो कि मलाई। अन्त भाइ मरिसक्यो भने त नि एक दुई हाने हाने, अन्त मम्मी यस्तो हुनुभयो। अनि भाइलाई म लिएर बुटुटुटु भागेँ। अनि ऊ खुकुरीलाई चाहिँ यहाँसम्म चाहिँ आइसकेको थियो, उयो गेटसम्म चाहिँ आइसकेको थियो। अन्त आन्टीहरूलाई त्यो उता आन्टीहरूले कुद्दै यताबाट आयो नि त। अनि त्यो यसै घरमा सुते जस्तो नाटक गर्नुभयो कि के जान्नु,
सधैँ स्कुलबाट आउँदा चाहिँ भाइ कहाँ हुन्थ्यो?
भाइ उयो खाटमा यसरी खेल्दै हुन्थ्यो,
सधैँ खेलिरहेको हुन्थ्यो? त्यो दिन चाहिँ खेलेको थिएन?
खेलेकै थिएन।
भाइको नाम के हो?
भुवन
भुवन विक।
भुवन है।
हजुर
तपाईँ विदेशमा यत्रो मरिमरि दुःख गर्नुभयो, यत्रो घर जोड्नुभयो है, यस्तो राम्रो राम्रो सोफा सेट, टिभी पनि अब फुटाइदिएछन् है, त्यति पसिना बगाएर कमाउनु भएको सम्पत्ति अघि हामीले पनि देख्यौँ, त्यत्रो बियरहरू खाएर होइन, बोराका बोरा त्यहाँनिर है।
हजुर
यसो सम्झिनु त तपाईँले श्रीमती बिहे गरिसके पछाडि किन होला पैसा त ल ठिक छ कमाउनु भयो होइन, उसलाई सुखमा राख्नुभयो होइन, नानीहरूको भविष्य सम्झेर दुःख गर्नुभयो, तपाईँको श्रीमतीले चाहिँ किन नहेरिदिएको होला?
हजुर। नहेरिदिएको होला। अब उसलाई कोही अब अरूसँग नि अब त्यस्तो थियो कि होइन। अब म यहाँनिर अब घरमा 6-7 महिना बस्दाखेरि छुट्टीमा आउँदाखेरि पटक पटक मसँग पनि झगडा गरेर होइन पुलिस थानामा गएँ म होइन। अब पुलिसहरूले पनि अब म डिभोर्स गर्छु भनेर पनि मैले भन्दाखेरि अब तपाईँहरूको अब फ्यामिलीको झगडा हो, तपाईँले मिल्नुपर्छ भनेर पुलिसहरूले पनि मैले त्यस्तो गरेर पनि थमाएर मलाई पठाउनु भयो होइन। पटक पटक म त्यहाँनिर गएँ इलाका प्रहरी कार्यालय होइन। अब मैले उसलाई अब पैसा सुनमा सुन पनि अब मैले धेरै पठाएको थिएँ।
के विषयमा चाहिँ झगडा गर्नुहुन्थ्यो?
अब त्यो रक्सी खाएर अब डाइरेक्टै अब त्यत्तिकै अब झगडा गर्थ्यो अब होइन। अब
तपाईँले केही भन्नुहुन्थ्यो कि बा?
मैले केही पनि भन्दिनँ थिएँ होइन। अब मैले उसलाई केही पनि भन्दिनँ थिएँ। अब त्यो रक्सी खाएर अब त्यत्तिकै सानोतिनो उसमा चाहिँ अब न्यु खोज्थ्यो। अनि अब न्यु खोज्दाखेरि त अब रक्सी खाएको मान्छेले अब के न्युै खोज्थ्यो होइन। अब कहिले राणीको छोरा भन्ने, कहिले रन्डीको छोरा भन्ने, अनि त्यस्तो नराम्रो नराम्रो शब्द गर्थेँ।
तपाईँलाई?
म त अब एक दुई थप्पड त अब यसो हिर्काउँथेँ होइन। उसले अब पुरा खुकुरी र चाहिँ भाँडा पायो भाँडा, अब चुलेसी पायो चुलेसी, डाडु पायो डाडु, बटुको पायो बटुको, कराई पायो कराई, अब त्यसरी अब हिर्काउने पहिले। अनि अब मैले त्यहाँनिर उता माइत अब गएको थियो, गएको जाँदाखेरि यहाँ टिका दाइले चाहिँ अब मासु काट्नु भएछ। अब श्रीमती अब आउँदैछ, उसलाई पनि अब मासु चाहिँ अब भात पकाएर राखिरहेको थिएँ। अनि गर्दाखेरि मलाई त्यो अब सँगै खानुपर्छ भन्दाखेरि उसले चाहिँ त्यही कराईको झटारले चाहिँ पुरा हानेर सबै झन्डै कराईले मलाई लाग्यो, सबै मासुहरू पनि सबै गएर त्यो सबै छिटा भयो त्यो उता किचन रुममा पनि। अब
छोरीहरू थिएन? छोरी नानीहरू त्यतिखेर?
यो नानी मामालाई के यता बाहिरतिर खेल्नु गएको थिएँ त्यति बेला पनि त्यस्तो।
जस्तो नि छोरीलाई त सबै कुरो थाहा रहेछ, अघि छोरीले पनि भन्नुभयो होइन, अङ्कलहरू आउँथे अरे।
तर त्यस्तो भन्दाखेरि होइन अब छोरीले त मलाई भनेको अब त्यो कुटेको बेला रिसाएको बेला चाहिँ भन्थ्यो अब होइन।
हजुर।
अब म बाबालाई भनिदिनु भन्दाखेरि तँलाई म मार्छु भनेर चाहिँ अब पुरा कुटेर चाहिँ 20 रुपियाँ पैसा दिन्थ्यो। अनि नानी अब फर्केर अब जान्थ्यो। अनि यसले पटक पटक भन्थ्यो त्यसले।
जस्तो नि नानी तिमीले भन्यौ नि अघि के अरे त्यहाँ कोठामा चाहिँ मामु सुतिराख्नु भएको थियो, त्यहाँ के अरे मालिस गरिदिएको के भन्दै हुनुहुन्थ्यो नि होइन एकजना अङ्कलसँग कोठामा। अनि यो कुरा चाहिँ म पापालाई भनिदिन्छु मामु तपाईँले के गर्नुभएको भनेर भनेनौ त्यतिखेर?
भन्दाखेरि पनि मलाई मुख थुन्देर नि अनि यतै कोठातिर थुन्देर अनि हान्नुहुन्थ्यो।
कुर्थ्यो। अनि नभए अब 20 रुपियाँ पैसा दिएर चाहिँ अनि जा भनेर अनि त्यस्तो भन्थ्यो नि।
कुट्नुहुन्थ्यो? ए
यसले मलाई कहिले भन्नु। अनि विदेशमा जाँदाखेरि पनि नानी अब कहाँ छ के छ म नानीको खबर सोध्छु भन्दाखेरि पनि नानीलाई पुरा फोनै दिन्न थिएँ, कटाइदिन्थे उसले। मलाई बोल्नु दिन्न थिए नानीलाई, नानीसँग पनि बोल्नु नदिने उसले।
ए बच्चासँग बोल्नै नदिने? अनि बच्चाको कस्तो, अनि तपाईँ एउटा बाउ हो, छोरी छ छोरा छ, बच्चाको त अब याद आउँथ्यो होला होइन?
हजुर, बच्चाको त अब धेरै याद आउँछ। उसलाई मैले भन्थेँ होइन, अब तैँले अब रक्सी नखा होइन, बरु मलाई मन पऱ्यो भन् होइन, अब जे भन्, तर एउटा छोरा छ एउटा छोरी छ होइन, अब त्यही मलाई एकदम खुसी छ, यस्तो खालको नखानु होइन।
अँ अँ अँ
अनि उसलाई मैले पटक पटक होइन कति अब पैसा खर्च गरेर धामी पनि लगाएन, धामी लगाएर त्यो अब म अस्ति विदेश आउँदाखेरि दबाई पनि ल्याएको थिएँ काठमाडौँबाट मैले। अनि त्यो गर्दाखेरि एक महिना जति अब दबाई खाएँ। अनि त्यो अनि एक महिनापछि अनि त्यसपछि 15 दिन चाहिँ अब छोरी रक्सी खानु, अनि फेरि सुरु गरेर चाहिँ अनि मसँग पुरा झगडा गरेर त्यस्तो गरी होइन
जस्तो तपाईँ छुट्टीमा आउँदाखेरि तपाईँको श्रीमतीसँग झगडा भयो,
झगडा हुन्थ्यो।
त्यतिखेर बच्चाहरू थियो,
बच्चा होइन नै यो छोरी थियो त, नानी चाहिँ गर्भमा बसेको थियो।
यो छोरी थियो, घरमा बसेको थियो।
पछि म 6 महिना बसेँ, त्यहाँ 6 महिनापछि 3 महिनापछि अनि त्यहाँ भएको हो। त्यही पनि अब हस्पिटलमा गएर चेक गरेर होइन अब दुईजना गयो होइन। अनि त्यसपछि फेरि बसेको नानी 3 महिनापछि चाहिँ।
हजुर। त्यस पछाडि अब तपाईँ चाहिँ विदेश फेरि छुट्टीमा आएर फेरि जाने सोचमा पर्नुभयो।
हजुर
त्यतिखेर नै तपाईँको श्रीमती चाहिँ अब यसरी खाने होइन, त्यसरी हिँड्ने, घरको व्यवहार राम्रोसँग नसम्हाल्ने भएको रहेछन् होइन।
हजुर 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 नसम्हाल्ने हजुर त्यति बेला न
तपाईँले अनि फेरि विदेश जाँदाखेरि सोच्नु भएन अब के होला मेरो छोरीहरूको भविष्य, तपाईँको छोरीको भविष्य त अब छोरा त गुमाइ त सक्नुभयो होइन, आफ्नै आमा जन्मदिने आमाले अब हत्या नै गरिसके होइन, भोलि गएर कतै मेरो छोराछोरीलाई पो तलमाथि हुन्थ्यो कि हुन्छ कि भन्ने चिन्ता लागेन तपाईँलाई विदेश जाँदै गर्दाखेरि?
हजुर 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 मलाई अब चिन्ता लाग्थ्यो होइन। मलाई यहाँनिर अब यहीँ अब बसेर होइन अब एउटा केही सफारी किनेर अब यहीँ अब गरी खानु भनेको मेरो अब त्यति बेला बस्दाखेरि ज्यानै अब जोखिममा थियो होइन। 3-4 चोटि चाहिँ अब पुलिस थानामा गएर अब रिपोर्ट मैले दिएँ। अब त्यहाँ पनि अब थामथुम थुमथुम गरेर तपाईँहरूको अब श्रीमती र श्रीमानको झगडा हो, त्यति बेला नै अब डिभोर्स गरौँ भन्दाखेरि उसले अब भन्छ। अनि त्यसपछि यहाँ पुरा बेलुका अब पुरा अब झगडा गर्थ्यो। अनि त्यसपछि अब मेरो ज्यानै अब त्यहाँ खतरा थियो होइन। अब त्यसपछि म अब मैले त कति अब सोध्थेँ होइन, अब मेरो अब छोरीलाई अब जे होस् छोरी त अब अलिक ठुलै छ होइन, उसले अब बुझ्ने छ, अब दाइकहाँ गएर भए पनि बस्छ होला, मैले त्यस्तो खालको सोध्थेँ होइन। अब यहाँ बसेको थिएन, मेरो पनि अब खतरा थियो। कहिले अब मेरो यहाँनिर पुरा अब यो छातीमा तिसाएर होइन, यहाँ छिमेकीहरूलाई सबै अब थाहा छ, तिसाएर यहाँ गालामा पुरा तिसाएर पुरा अब यहाँ खतै खत थियो हेर्नुहोस्। अनि अब त्यस्तो खालको अब समस्या अब थियो होइन। त्यसपछि म पनि अब त्यो टिक्न सकिनँ। अनि अब आउँदाखेरि पनि अब म आफै खाना पकाउने, आफै अब कपडाहरू अब धुने, उसलाई पनि अब खाना पकाएर अब दिन्थेँ होइन। अब सबै मैले अब त्यस्तो गर्थेँ।
जस्तो म यहाँ नानीसँग जोडिएँ, तिमीले त्यो के अरे मरिसकेको भाइ होइन, तिम्रो भाइ चाहिँ बोकेर घरदेखि बाहिर कुदाउँदै गर्दाखेरि आमाले खुकुरीले खेदाइन्, त्यतिखेर डर लागेन?
हजुर,
डर
धेरै डर लाग्यो।
लागेको थियो।
अनि पछि चाहिँ कसरी फेरि फर्केर आयो कि?
उयो मान्छेहरू आयो देखेँ नि त, देखेपछि हतार हतार भित्र पसिहाल्यो नि त।
छिमेकीको रहेछ।
ए
त्यो मान्छेहरू कुद्दै आयो नि त, आन्टीले बोलाउनु भयो नि त, अनि कुद्दै कुद्दै आयो नि त मान्छेहरू, अनि ऊ भित्र पसिहाल्यो।
ऊ आमा चाहिँ भित्र छिरिहाल्यो। यदि मान्छेहरू चाहिँ उताबाट कुद्दै कुद्दै नआएको भए तिमीलाई भेट्थ्यो होला
भेट्थ्यो होला कि भेटिन्छ होला, भेट्थ्यो नि होला,
होइन, उहाँले भेट्नुहुन्थ्यो होला आमाले होइन। अब जस्तो तपाईँको श्रीमती अहिले हिरासतमा हुनुहुन्छ है, प्रहरी प्रशासनबाट चाहिँ के कुरा आउँदैछ यो
हजुर, प्रहरी प्रशासनबाट कुरो अब त्यो अन्जना मैले चाहिँ अब यस्तो गरेको, ऊ अब छुपा बिराम थियो त्यस्तो खालको भनिराखेको छ।
छोपा बिराम भन्नाले? अब तपाईँले कस्तो खालको बिराम त्यो चाहिँ बेहोस भइराख्ने?
छोपा त्यो मिर्ग होइन, मिर्गे कि के भन्छ नि त्यो जङ्गली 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 जङ्गली
त्यो थाहा छैन।
त्यस्तो पहिला हुन्थ्यो मामु यसरी भकभक ढल्नुहुन्थ्यो कहिलेकाहीँ?
कहिले कहिले औँसी पूर्णिमा मात्रै ढल्नुहुन्थ्यो।
औँसी पूर्णिमा मात्रै। त्यही पनि अब त्यो जस्तै अब रक्सी खाएको खाइ अब गर्दाखेरि त मान्छे त्यत्तिकै होइन अब ढलिजान्छ नि। अब त्यो खासमा उसको अब त्यो बिरामी पनि होइन होइन, त्यस्तो अब रक्सी खाएको खाइ गर्दाखेरि त मान्छे केही नखाइसके त ढलिजान्छ नि त होइन। यहाँनिर म 6 महिना बस्दाखेरि त ढलेको थिएन हेर्नुहोस् होइन, त्यति बेला ढलेको थिएन होइन। अब त्यहाँभन्दा त म थाहा छैन। अब यहाँ एक दुईचोटि अब चाहिँ अब रक्सी खाएर चाहिँ ढली के अरे अगाडि चाहिँ लडी भयो भन्थे, त्यति बेला त्यो थाहा नभएको कुरा अब गर्नुहुन्न होइन। त्यो म बसुन्जेलसम्म चाहिँ त्यो 6 महिनामा बसेँ, त्यति बेला ढलेको थिएन।
तपाईँलाई जुन बेला यो खबर पाउनुभयो नि छोरा चाहिँ बित्यो है भनेर होइन, त्यतिखेर चाहिँ यहाँबाट खबर गर्नेहरूले चाहिँ जसले पनि तपाईँलाई खबर गर्नुभयो, तपाईँकै श्रीमतीले आफ्नै आमाले चाहिँ मारेको हो भनेर खबर आयो कि अथवा कहीँबाट कसरी भयो बित्यो के खबर आएको थियो?
हजुर हजुर। मलाई यहाँबाट अब भतिजाले उसको आमाले नि अब किचेर मारेको हो भन्ने कुरो चाहिँ खबर आयो होइन। अब अरू त अब छिमेकीहरू अब यहाँ राम्रो राम्रो नै अब छिमेकीहरू हुन्छ, सपोर्ट गर्ने नै छिमेकीहरू हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि अब त्यही हो, अब भतिजाले पनि अब यता मेरो भेनाहरूले पनि अब मेरो मम्मीहरूले पनि उसैले अब किचेर मारेको भन्ने चाहिँ खबर गएको थियो मलाई। हजुर। बेलुका
अनि तपाईँले आइसकेपछि श्रीमतीलाई भेट्नुभयो कि भएन?
मैले भेटेको छैन, मैले अब भेटेको छैन होइन।
हजुर।
उसलाई अब किन भेट्ने र होइन, मेरो अब छोरो थियो त ऊ अब थिए होइन, अब त्यस्तो अब छोरो अब छैन त ऊ अब छैन, मैले अब भेटेको पनि छैन। तर उसको अब केस चाहिँ अब बुझिराखेको छु मैले।
त श्रीमती जस्तो सुकै बिग्रे तापनि छोराछोरीको मायाले तपाईँले आँखा चिम्म गर्नुभयो।
मैले आँखा चिम्ला गरेँ। यो पनि अब पहिले अब सानो थिएँ होइन, पहिले पनि अब हाम्रो झगडाहरू अब धेरै हुन्थ्यो। यहाँ अब आन्टीहरूले पनि यस्तो खालको भन्नुहुन्थ्यो होइन, अब यस्तो खालको भन्नुहुन्थ्यो। अब यो नानीले पनि मलाई त अब भन्दैन थियो त्यसरी होइन, उसको मम्मीले पिट्टा खेलिरहन्थ्यो। अनि यो नानी अब सानै छ, यसलाई दुःख पाउँछ होइन, अब ऊ हुन्छ भनेर मैले त्यो अब रोकथाम होइन गएर उ गरेँ। अनि मैले अब सुनहरू पनि अब त्यसलाई लगाइदिएको थिएँ, 2.5 तोला अब सुन लगाइदिएको थिएँ होइन। त्यो अब सुन आउँदाखेरि अस्ति अब आउँदाखेरि अब एक लाल पनि अब थिएन होइन। यो सुन अब के गरिस् भन्दाखेरि अब मैले दिएको छु उहाँ भन्छ, घरि कहिले अब फलानालाई मैले दिएको छु भनेर भन्छ। अनि त्यो मान्छेले मैले एउटा धर्मन्द कि के भन्ने एउटा दाइलाई सोद्धाखेरि मैले एक तोला अब सुन दिएको छु उहाँ भन्थ्यो, उसलाई मैले दिएको छैन भनेर भन्नु होइन। अनि नानीलाई पनि मैले यो झुम्का लगाइदिएको थिएँ, त्यो झुम्का चाहिँ यहाँ त पर सिर्जना दिदीकामा चाहिँ जाकेट लगाएर खाएको छ। अनि अस्ति पनि आजभन्दा कति 2-3 महिना पहिले अब त्यहाँ आन्टीकामा पैसा लिएर चाहिँ 22,000मा सुन गरेको थियो। अनि त्यो सुन पनि चाहिँ अब तपाईँको अब कहाँ छ कहाँ छ होइन।
तपाईँ विदेशमा बस्दाखेरि फोन गर्नुहुन्थ्यो यहाँ श्रीमतीलाई?
हजुर गर्थेँ।
छोरी यहाँ छोरी यति राम्री छोरी छ, यस्तो मजाले बोल्नु हुँदो रहेछ, छोरीसँग बोल्न दिँदैन थियो? कहिले दिएन?
छोरीसँग कहिलेकाहीँ अब नमातेको बेला अब दिन्थ्यो, तर मलाई होइन अब म बेलुका आउने पुरा मातेर चाहिँ रन्डीका छोरा त रानीको छोरा, अब त चाहिँ अब विदेशमा चाहिँ कसैले तँलाई मारेर चाहिँ त्यो समुद्रमा फाल्न सकेनन् भनेर हो त्यस्तो खालको गर्थेँ होइन। अब टेन्सन भएको बेलामा त्यत्रो बाहिर अब धुपमा काम गरेर आएको, उता अब फोरमेन सुपरभाइजर चाहिँ अब तनाव दिएको बेलामा, कामको तनाव भएको बेलामा होइन। अनि त्यसपछि म अब के भन्नु होइन, अब त्यस्तो मान्छेसँग त म त्यति अब बोल्दिनँ थिएँ पनि होइन। अनि
छोरा देख्नुभयो तपाईँले
मैले त त्यही भिडियो कलमा मात्रै अब देखेँ होइन म।
छोरालाई?
हजुर
जस तपाईँ छुट्टीमा आउँदाखेरि छोरा भयो होइन, घरमा बस्यो, 6 महिना छुट्टी बस्नुभयो, अनि त्यसपछि तपाईँ जानुभयो।
घरमा बसेको। हजुर हजुर हजुर। जान गएको 8 महिना भयो
गएको 8 महिनापछि छोरा जन्मियो?
होइन, गएको 8 महिनापछि अब कति 3 महिना थियो, 3 4 5 6 7 8 5 महिनापछि।
छोरा जन्मियो।
हजुर हजुर।
छोरा जन्मेको कति महिना भइसकेको थियो
उहाँ अहिले 8 महिना भएको थियो छोरा जन्मेको।
छोरा जन्मेको?
अब अहिले त्यो 3 महिना, हजुर हजुर 3 महिनाको
3 महिना। 3 महिना। 3 महिनाको त सानै नानी त नि होइन। 3 महिनाको बच्चा तपाईँले भिडियोमा देख्नुभयो, छोरा जन्मियो भनेर खुसी त हुनुभयो होला एकछिन त,
हजुर भिडियोमा खुसी गरेर उहाँ होइन साथीहरूलाई पुरा पार्टी दिएर चाहिँ होइन अब म कति हौसला गरेर, तर मलाई होइन साइलाको पुरा अब पार्टी अब खुवाउनुपर्छ भनेर साथीहरूलाई धेरै अब खुसी थिएँ होइन।
ल मेरो छोरा जन्मियो है भनेर होइन।
अब गएर कति अब साथीहरूलाई पुरा पार्टी अब हुनुपर्छ भनेर साइडमा पुरा खुवाएँ होइन, धेरै खुसी गरेँ होइन। अब मेरो अब
खुसी भयो अब छोरा जन्मियो है भनेर।
पाकिस्तानी अब साथीहरू पनि छन् होइन, उनीहरूले पनि अब पुरा अल्लाह अल्लाह इन्सल्लाह भनेर त्यस्तो खालको अब उ गरेँ होइन, मलाई बधाई दिएँ।
हजुर,
अनि अचानक होइन मलाई अब त्यो नानीलाई त्यसरी भिडियो
हजुर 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 है।
खोइ त्यो त्यति अब खुसी भने एकैछिनमा होइन त्यो अब के भयो भने होइन त्यस्तो सोच्न नसक्ने अब त्यो पाइनँ। अब म मेरो पनि अब उमेर अब ढल्किसक्यो होइन, 37 वर्ष पुगिसक्यो। अब आउन दिन यो त बिहा गरेको मैले कति 14-15 वर्ष भइसक्यो होइन। अब हुँदाखेरि अब
सुरुमा तपाईँले श्रीमतीसँग बिहे गर्नु पनि उहाँ यो टाइपको हुन्छ होला भनेर सोच्नु भएको थियो?
मैले सोचेको थिएन होइन।
पहिला विदेश जानुभन्दा अगाडि चाहिँ कहाँ कस्तो हुनुहुन्थ्यो?
मैले उसलाई भनेको 15 वर्ष कि कति, 15 कि 16 वर्षमा मैले बिहा गरेको होइन। अनि 8मा पढ्दै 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 थियो। अनि मैले अब पढाउँछु भनेर चाहिँ माइतीपट्टिबाट पनि मैले भनेको होइन। अनि त्यसपछि मैले 12 पढाएको। अनि माथि अब खोटाङ हुँदाखेरि एकदम राम्रो थियो होइन, इमान्दार थियो, अब राम्रो पनि मान्छे, व्यवहार पनि राम्रो थियो। जब यो अब इटलीमा झरिसकेपछि अब यहाँनिर अब घर सर बनाएर त्यहाँ भाडामा बस्यो। अनि त्यहाँ त्यसपछि अब त्यो बिग्रेको, रक्सी खाने गरेको 10 वर्ष।
ओहो।
हजुर।
अनि नानी तिमीले चाहिँ अब ठिक छ, पापालाई त भनेन होइन, मामालीमा मामाहरू छन् बा बोजूहरू छन्, उहाँहरूलाई के भन्नु भएन?
आमाले त खालि मेरै गल्ती भन्नुहुन्थ्यो।
के भन्नु?
यहाँ अहिले रेकर्ड पनि छ पुरा, किरेर उ गर्छन् होइन।
आमाले त मलाई नै अब गर्नुहुन्थ्यो। अनि माइजूहरूले चाहिँ उयो म माइजूहरूले चाहिँ सम्झाउनुहुन्थ्यो,
के भन्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो?
अरू मान्छेले त्यस्तो नभन्नु भन्दै,
ए
अनि मैले
मम्मीको बारेमा नभन्नु
मामुको बारेमा नभन्नु भन्थ्यो?
नभन्नु भन्नुहुन्थ्यो।
अनि अब यो होइन, मैले अब ससुरालीलाई पनि मैले
बाबालाई भन्नुहुन्थ्यो तपाईँ?
बाबालाई भन्नुहुन्थ्यो, बाबालाई भनाइदिनुहुन्न थियो, बाबालाई
होइन पैसा दिएको छु होइन। मसँग ससुरालीलाई पनि मैले होइन पहिले 1,50,000 पैसा दिएको, अहिले 40,000 दिएर 1,10,000 पनि पैसा छ होइन। अनि त्यहाँनिर अस्ति अब आउनुभएको छ होइन। मेरो अब छोरीलाई चाहिँ अब भनेको लाँदा लाँदै चाहिँ अब त्यो नानी अब बितेको रहेछ। अनि त्यो जुन लाने मान्छेलाई चाहिँ एउटा अब्जेस आयो कि मेरो भाउजूले लानुभएको होइन। अनि त्यहाँको अब समाजहरू चाहिँ गएर अनि तपाईँले दुईचोटि आएछन्। अनि दुईचोटि आउँदाखेरि त्यहाँनिर अलिकति अब लफडा नै भयो नि त्यस्तो अब घटनामा होइन। अनि घटना हुँदाखेरि अनि भन्छन् अहिले पनि अब त्यस्तै भन्छन् त अब उतापट्टि अब त्यो उसको बिराम थियो अनि अब त्यस्तो भयो भनेर त्यस्तो भनिराखेको छन् उता ससुरालीपट्टिबाट।
ससुरालीले चाहिँ
छोरीलाई चाहिँ अब यो सपोर्ट गरिराखेको छन् भनौँ होइन, सपोर्ट गरिरहेको छन्। अब त्यस्तो होइन, अब ऊ नाति अब त्यस्तो अब हुँदाखेरि उहाँनिर नातिलाई अब हेर्नु आएनन् हेर्नुहोस् होइन। म अब डाइरेक्ट शुक्रबार यहाँनिर विराटनगर एयरपोर्टमा झरेर अनि नानीलाई चाहिँ अब राखिदिनु होइन, म आइसकेपछि पोस्टमार्टम गर्छु मेरो नानीलाई। जे होस् मेरो ऊ सास नभए पनि त्यो बडीलाई चाहिँ म हेरेर मेरो चित्त बुझाउँछु मेरो अब खुन भएर।
जे भए पनि तपाईँको त अब खुन हो। हजुर।
अनि त्यति बेला कोही अब माइती पक्ष पनि कोही आएनन् त्यति बेला, कोही आएनन्, कोही
आएनन्। जुन यो घटना घट्यो नि होइन, घटना घट्दाखेरि तपाईँको ससुरालीबाट कोही आएनन् यतातिर?
कोही आएनन्, कोही आएनन्। उहाँनिर घटनास्थलमा पुगेनन्।
यहाँ चाहिँ अहिलेसम्म आयो कि आएन?
कहाँ चाहिँ आएको
यहाँ आएका छन् त्यो अब यहाँ आए, आउँदाखेरि अब त्यो छोरीको सपोर्ट अब मेरो छोरीले होइन भनेर चाहिँ अब त्यस्तो खालको चाहिँ जिक्री गरेका छन्।
मैले मारेको भन्नुहुन्थ्यो।
त्यो नभएको कुरा गर्नु होइन। अनि एकछिनमा फेरि अब त्यसलाई नखाएको बेलामा चाहिँ यो खायो भनेर चाहिँ अब पैसा पनि दिन्थेँ, अब त्यो गर्थेँ होइन। अब कतै कतै देख्ने अब चाउमिनहरू पनि ल्याइदिन्थेँ होइन। तर अब गर्छ अब यस्तो खालको चाहिँ अब घटना हुन्छ भनेर चाहिँ मलाई अब थाहा थिएन कि अब आफ्नो सन्तान।
जस्तो अब हेर्नु है, भाइ मरेको खुद यहाँ छोरीले भनिसक्यो, देखेको कुराहरू है।
हजुर हजुर।
अनि ससुरालीले चाहिँ अझै पनि चाहिँ मेरो छोरीले चाहिँ त्यो बच्चा नातिलाई मारेको होइन भन्ने खालको कुरा गर्दै हुनुहुन्छ कि कस्तो?
होइन होइन, के अरे मारेको होइन भन्ने खालको कुरा गरिराखेको छ।
अनि प्रहरी प्रशासनमा तपाईँले चाहिँ गएर बुझ्नु भएन अहिलेसम्म बयान के दिइसक्यो मेरो श्रीमतीले भन्ने कुरा?
बुझेको मैले हिजो मात्रै बुझ्दाखेरि उसले अब मैले मेरो अब यो छोप्ने अब बिराम थियो, अनि त्यसपछि मैले यो जाने जाने मारेको होइन, यो अन्दाजीमा यस्तो खालको भएछ भनेर भन्दाखेरि पुलिसलाई मैले भने होइन, अब नानी अब खुदै अब प्रमाण छ नानीको बयान, अनि अब छिमेकीको अब बयान होइन, अनि थाहा छ। अनि यो अब त्यो त भनेको 25 दिनपछि अब अदालतमा जान्छ अनि न्यायाधीशले फैसला गरेर चाहिँ कति जेल लगाउँछ त्यो त उ गर्छ भनेर भन्नु पुलिसहरूले त त्यस्तो भन्नु।
ए जस यति भनौँ न, जानी जानी होइन अन्जानमा भएछ भनेपछि मारेको स्वीकारिसक्यो, यति कुरा हामी प्रष्टसँगले बुझ्छौँ होइन।
हजुर हजुर हजुर।
किनभने छोरीले पनि प्रत्यक्ष अघि हामीलाई त झन् पुरै डेमो जस्तै उहाँले देखाइदिनु भयो होइन।
ड्याम जस्तो हजुर हजुर।
सायद उहाँले त्यतिसम्म चाहिँ याद रहेछ क्या, उहाँको यो नानीको मेमोरी रहेछ क्या, कुन टाइपले आमा सुतेको थियो होइन, भाइ कहाँ थियो, भाइ बोकेर बाहिर लाँदाखेरि आमाले खुकुरी कहाँबाट निकालिन् होइन, कहाँबाट खेदाइन्, त्यो सबै त्यतिसम्म याद रहेछ है।
मेमोरी हजुर। कहाँ थियो? निकालो हजुर। हजुर हजुर।
मान्छेहरू कसरी
यतिसम्म अझै पनि याद छ क्या। तर एउटा बाउ आमा भइसकेपछि नि यो सानो सानो नानीहरूको चाहिँ मस्तिष्कमा के छिर्छ होला यस्तो जघन्य अपराध आफ्नै आमाबाट हुँदाखेरि?
यो त भनेको अब यस्तो खालको आमाबाट जघन्य अपराध भनेको यो सोच्नै नसक्ने खालको हुन्छ नि त्यो। अब के भन्नु होइन, अब मान्छे नै अब होइन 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 जस्तो लाग्छ होइन। तर मैले चाहिँ अब त्यो विगतको उसमा भिडियो कल गरिरहेको नानीलाई होइन, अब त्यस्तो हुन्छ भने त मैले त सोचेको थिइनँ होइन। तर अब उसले अब कसरी अब त्यो अपराध गरो होइन, मसँग त पुरा पुरा पट्टा खेल्थ्यो होइन, मसँग त अब लफडा नै गर्थ्यो पहिले।
हजुर।
तर त्यस्तो गरेर होइन अब एकछिनमा त नानीलाई अब यो माया नै गर्थेँ। तर अब त्यस्तो त्यस्तो
अब जस्तो तपाईँको श्रीमती होइन जेल गयो, मानौ जेल जाने भयो, अब उसँग तपाईँ पछि जेलबाट ऊ निस्किसकेपछि के तपाईँलाई नै जिम्मा लाउँछ अरे कि अब निस्किँदैन कि, वा तपाईँले अर्को बिहे गर्नुपर्ने हो कि, या तपाईँले चाहिँ डिभोर्स गर्न मिल्छ मिल्दैन, त्यो कुराहरू बुझ्नुभयो कि भएन?
हजुर हजुर। त्यो त बुझेको छैन मैले।
बुझ्नु भएको छैन?
त्यो त मैले बुझेको छैन होइन।
तपाईँको अब के छ विचार अब चाहिँ
मेरो चाहिँ भनेको अब मेरो अब छोरो त अब थियो होइन, त्यो थिए।
होइन? अब जुन श्रीमती छ नि, अब ऊ त अब दोषी नै अहिलेसम्म होइन, दोषीको आरोपमा अहिले चाहिँ होइन, हत्याको आरोपमा अहिले हिरासतमा गइसकेको छ।
हजुर। हजुर। हजुर हजुर।
अब आउने दिनहरूमा त तपाईँ त अब मानौ ऊ 10 वर्ष जेल गयो भने तपाईँ त एक्लै बस्नु त सक्नुहुन्न।
मेरो घरमा अब यहाँनिर ताला लगाइराखेको छैन, अब ताला लगाइराखेको छ। अब मैले पनि अब एउटा बाँच्नु पर्ने हुन्छ होइन, यस्तै अब गएर चाहिँ फेरि होइन जिरो लेभलबाट अब जानुपर्ने हुन्छ। अब ऊबाट चाहिँ भनेको होइन, अब यस्तो त भयो, भोलि गएर चाहिँ अब उसलाई मैले अब साथमा अगाले भने म नि मेरो अब ज्यान भोलि पनि खतरा थियो होइन, पछि पनि अब खतरा हुनसक्छ होइन, छोरीको पनि खतरा हुनसक्छ, एउटा छिमेकीमा पनि पुरा खतरा हुनसक्छ होइन। मबाट चाहिँ त्यो अगाल्न सकिँदैन, म चाहिँ अब यही भन्छु होइन, अब यस्तो स्वीकार्न सक्दिनँ
स्वीकार्न सक्नु
स्वीकार अब आफ्नो त्यो फेरि अब बच्चा
म त्यसलाई।
तपाईँले त अथाह माया दिनुभएको रहेछ नि त।
मारेको छ भने
हजुर, मैले अब त्यसलाई होइन
अघि नै भन्दै हुनुहुन्छ पहाडबाट यहाँ ल्याएपछि बिग्रियो भनेपछि त छोरी मान्छेलाई सुख नखोजेको देखियो नि त।
हजुर, मैले त्यसलाई होइन के होइन त्यसलाई मैले सजाएर राखेको थिएँ हेर्नुहोस्। अनि सजाएर राख्दाखेरि होइन अब त्यसलाई अब मैले सुन पनि लगाएको थिएन, केही पुग्दैन होइन।
के पुग्दैन होइन।
अब यहाँनिर अब छिमेकीले अब भन्नुहुन्थ्यो होइन, अब यस्तो यस्तो भनेर होइन, त्यो चाहिँ भनेको यो नानीले पनि मलाई भन्दैन, त्यसले पनि भन्दैन थियो होइन। अब के अर्कैसँग चाहिँ अब त्यो गएर चाहिँ अब त्यस्तो गरेको हो कि होइन, अब एउटा फेरि हुनु नपाएर त्यस्तो गरेको हो कि होइन। मैले अब धेरै अब त्यसलाई सुखमा राखेको थिएँ, धेरै अब मेरो अब पैसा पनि अब पुरा सिद्धियो होइन, बर्बाद भयो मेरो हेर्नुहोस्। अब यो घर बनाउनु होइन आजभन्दा कति 8-9 वर्ष पहिले अब 28 लाख लागेको पैसा, 28 लाख यो घर यो बनाउनु 28 लाख, आजभन्दा 8-9 वर्षभन्दा 28 लाखमा यो त त्यति बेला त कति 15-20 लाखमा त बनिजान्छ नि होइन, त्यति बेला लागेको। अब भन्छ होइन अब यो फल
भनेको मतलब तपाईँको श्रीमतीले तपाईँकै पैसा हिनामिना।
हिना बिना अनि होइन ढाँट्ने अब। अनि अब त्यो उसको बडा हार्डवेयर भन्ने यहाँ त पर छ नि, त्यहाँ पैसा अब के अरे त्यहाँको अब हिसाबमा चाहिँ अब मसँग भन्ने, अनि उसलाई त्यो बडा हार्डवेयरको साउलाई फोन गर्दाखेरि उर्मिलाले पैसा दिएको छैन भनेर मैले होइन अब त्यसो गरेर उ गर्दाखेरि त्यसलाई कति अब इस्युज गर्ने होइन। यहाँ भेनाको पनि यो ग्रिल, भेनाको अब ग्रिल ऊ थियो, अनि यो ग्रिलको पनि अब पैसा अब त्यहाँ मैले अब ऊ बुझाइसकेँ भनेर चाहिँ भनौँ, पछि अब बुझाएको रहेनछ होइन। मैले कति अब 3-4 लाख त्यति बेलाको जब 8-9 महिना 8-9 वर्ष पहिले।
तपाईँ त्यत्रो तपाईँको यो भयो। म यही घटनालाई जोडेर चाहेँ, जब तपाईँ ठ्याक्कै नेपाल आइपुग्नु भयो, घर आइपुग्नु भयो, त्यतिखेर कस्तो महसुस भइरहेको थियो तपाईँलाई?
हजुर हजुर। मलाई अब म
जुन घटना कहिले जस घटना घटेको कति दिन पछाडि आइपुग्नु भयो?
घटना भएको मङ्गलबार भएको, मङ्गलबार बुधबार बिहिबार काठमाडौँमा आएकोमा, अनि त्यसपछि घटना त होइन अब महसुस त अब मेरो अब घर छोरो सबैभन्दा मेरो अब छोरो होइन, अब एउटा आफ्नो अब खुन होइन, अब छोरो अब वंश चाहिँ अब एउटा भएको थियो होइन, त्यो अब सिद्धियो मासियो होइन।
बिहिबार। एउटा वंश सोच्नु भएको थियो होला।
अब मेरो घरमा चाहिँ भनेको अब ताला लाग्यो होइन, अब हरेक अब सोचिन्छ नि होइन। अब उता पनि त्यस्तै अब जाहिर गरिराखेको थिएँ यिनीहरूको लागि होइन, अब नानी र बाबुको लागि चाहिँ अब सोचेको थिएँ होइन।
हजुर हजुर हजुर।
अनि उता आउन पनि आफ्नै टिकटले आएको होइन, कम्पनीले अब छिटै पठायो मलाई होइन। अब मेरो उता पनि अब खर्च भयो होइन।
फेरि अब जानुपर्ने हो कि तपाईँ?
अब 15 दिनको अब इमर्जेन्सी अब दिएको छ होइन। अब 15 दिनपछि अब कम्पनीले फेरि उ गर्छ होइन।
ए ए ए हजुर,
अब उता पनि राम्रै अब थियो मेरो होइन कमाइहरू अब म
तपाईँको कमाइ राम्रै रहेछ भन्ने हामी बुझ्न सक्छौँ यति
हजुर
तपाईँको कमाइ पनि राम्रो होइन,
अब होइन।
हजुर
आफ्नो श्रीमतीलाई नि अब मायाले राखिराख्नु भएको थियो।
हजुर हजुर
अहिले धेरै महिलाहरू चाहिँ पीडामा परेका छन्, घरायसी एउटा श्रीमानबाट, परिवारबाट, छरछिमेकबाट होइन।
हजुर हजुर
तर तपाईँ त ठिक्क त्यसको उल्टो पर्नुभयो नि, तपाईँ चाहिँ उल्टो पीडामा पर्नुभयो नि।
हजुर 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 हजुर। म चाहिँ उल्टो पीडामा परेँ।
अब यो छोरीलाई कहाँ राख्ने?
अब नानीलाई चाहिँ अब यसलाई यहाँ घरमा चाहिँ 2 कोठा चाहिँ अब यसलाई भाडामा दिने, 2 कोठा, एउटा कोठा चाहिँ आफ्नो सामान गर्ने, नानीलाई चाहिँ बोर्सो लगाइदिने। अनि कहिले अब दाइ हुनुहुन्छ त्यहाँ काइल दाइ, अनि हप्तामा एकचोटि अब जानुहुन्छ भाउजू पनि मम्मी पनि जानुहुन्छ।
हजुर, मानौ तपाईँको श्रीमती अब पछि जेल चलन होला, अथवा तपाईँले म चाहिँ अब त्यो के अरे छोरा मार्ने श्रीमती म स्वीकार्दिनँ भन्नु होला, त्यो अब तपाईँको नि अब भर्खर कति 38 वर्ष कति भन्नु, 37 वर्ष पुग्यो भन्नुभयो, अझै जिन्दगी कटाउनु त लामो छ, बिहे त गर्नुपर्छ तपाईँले।
37 वर्ष पुगेँ। हजुर हजुर हजुर। लामो छ। अब त्यो त भनेको अहिले मलाई धेरै अब सुख छ होइन, अब छोराको अब सुख छ, पछिको दिनमा भनेको अब सोच्नुपर्ने हुन्छ होइन। मेरो पनि अब जिन्दगी अब बिताउनु पर्छ होइन, अब एक दिन बाँच्ने जिन्दगी हो होइन। अब त्यस्तो अबका आउँदा दिनहरूमा त्यस्तो पहिले पनि अब धेरै पीडा थियो क्या श्रीमतीबाट, नराम्रो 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 शब्दहरू होइन। अब त्यो शब्दले भनेको आफ्नो मन के अरे मुटुलाई चाहिँ छिया छिया पार्ने शब्दहरू त्यस्तो प्रहार गरेको होइन, मलाई अब कुटेको होइन।
हजुर।
अब त्यस्तो खालको अब छ होइन। अब आउँदा दिनहरूमा त्योभन्दा अलिकति अब राम्रै अब होस् कि होइन, बरु आफूभन्दा अब एज सँगसँगैको अब त्यस्तो अब पछिको लागि त्यो सोच्ने कुरो हो। अब त्यही हो म चाहिँ।
जस अब यो जुन श्रीमती अहिले हिरासतमा छ, यो श्रीमतीलाई तपाईँ ज्यान जला स्वीकार्न तयारमा छैन।
हजुर। म ज्यान जाला म यो यसलाई म स्वीकार्नेवाला छैन होइन, यसलाई मैले स्कुल दिनुवाला छैन।
हजुर।
धेरैचोटि होइन, पटक पटक होइन यसलाई कति अब दाहिनेकोलाई अब देब्रे लगाउँ भने चाहिँ अब दाहिने नै हुँदो रहेछ होइन, अब होइन दाहिने नै हुँदो रहेछ।
अब दिउँ पनि कसरी अब?
यो यसलाई भनेको अब एकचोटि होइन, दुईचोटि होइन, बिसौँचोटि चाहिँ अब कति अब स्कुज गरेँ होइन। यहाँनिर छिमेकीबाट पनि यो पहिले अब मेयर काण्ड के के घटना पनि अब यस्तो छ यहाँ होइन, हरेक यहाँनिर होइन।
हजुर।
अनि यहाँको अब छिमेकीको सबै लागेर पर पुलिस थाना पनि अब पुरा रिपोर्ट गरेर एउटा पेपर पनि बनायो। अनि अब पहिला पनि हो त नि।
पहिला पनि।
अनि यहाँनिर आन्टीले भन्नु न, अनि पहिलाको घटनाहरू त्यो गरेर होइन लुकछुप गर्दै अब यो जे हुनु भइगयो होइन।
मेयर काण्ड भनेको चाहिँ
अब यहाँ पहिले अब यहाँ छ यहाँनिर खै कता खाएको अरे बसेको मेरो घरमा अरे।
तपाईँकै घरमा पुरानो मेयर
यहाँको के दार्जिलिङ चौधरी के होइन यहाँनिर।
दरेका
अनि त्यस्तो यस्तो पनि भएन। अनि त्यस्तो अब
कस्तो रे त्यो चाहिँ कस्तो एकदम?
कस्तो मेयरको?
ए ऊ पनि यहाँ आएको।
यहाँनिर खाएको अब भनेर चाहिँ अब आइमा केटाकेटी बसे ठाउँमा चाहिँ किन अब आएको भन्ने पनि त्यस्तो अब भिडियोहरू पठाएको थियो मलाई होइन। अब कसैलाई भन्छ अब हो भन्छ, कसैले होइन, मैले त्यो पनि अब लुकसुक गरेँ कि होइन। अनि त्यस्तो यस्तो अब धेरै अब
मेयरले आएर खाएको।
खाएको अरे अब त्यो
अनि आइमा केटाकेटी मात्रै भएको घरमा मेयर आएर कसरी खाएको, के कारण?
त्यही त त्यस्तो। अनि
पहिलाको मेयर, अहिलेको होइन, पहिलाको
काण्डै काण्डले
पहिलाको
है।
भएको बेला पनि तपाईँले काटसोट गर्नुभयो।
अब दर्शक पनि
त्यो एउटा सानो सानो अब नानी थियो कि अब सानो नानी होइन। अब भरे चाहिँ अब त्यही भएर यसको अब यो टुरी हुन्छ अब यताउता होइन। अब छोरा बाउ भनेको त होइन, अब बाउ अब जस्तो भए पनि माया दिने भए पनि आमा जस्तो अब हुन्न होइन। आमाको माया भनेको आमाको माया नै हुन्छ। त्यही भएर अब एउटा सोचेर होइन, अब छिमेकीले पनि अब एकचोटि माफ गरेर होइन, अब अहिले आएर चाहिँ यस्तो ज्यान केसको अब खतरा भयो होइन। अब त्यति बेला म बसेको थिएन पनि धेरै अब खतरा थियो हेर्नुहोस्। मलाई अब जहिले पनि खुकुरी लिएर पुरा गर्थ्यो, कहिले अब डाडुले कहिले खुकुरीले जेले पायो त्यसले। अब यो चार्ज गर्नेले यो यसरी हिर्काउँथ्यो मलाई, यो चार्ज गर्ने थियो नि चार्जरले।
चार्ज लिएर।
अब त्यो त
चार्जरले।
खोइ त तपाईँले भन्नुभयो आमाको माया अपार हुन्छ भनेर, संसारमै
अब मायाले हेर्नु है, एउटा
त्यही त नि।
आफ्नै आमाले हुन्छ माया।
आमा हो होइन, एउटा आमा हो, बाउ बरु अलिक कठोर हुन्छ होला होइन, र आमा त धेरै दयालु हुन्छ नि।
कठोर हुन्छ त्यही त नि। हजुर हजुर
एउटा बच्चा नि, कसैले एउटा बच्चालाई हाइट भनेर करायो भने नि त्यो बच्चा खुर्र कुदेर आमाको कोखमा जान्छ क्या।
हजुर कोखमा जान्छ हजुर हजुर
किनभने त्यो बच्चाले त्यो ठाउँ यस्तो सोचेको हुन्छ कि संसारको सबैभन्दा सुरक्षित ठाउँ त्यो आमाको कोख होइन, त्यो बच्चाले सोचेको हुन्छ क्या है।
हजुर हजुर सोचेको हुन्छ।
हामी दर्शक पनि हामी यो बुझ्न पनि सक्दैनौँ है। एउटा आमाले जन्माइन् होइन, 3 महिनासम्मको बच्चालाई कसरी चाहिँ मार्न सक्छिन् होला। एउटा आमा हो है, आमा भन्ने शब्द सुन्ने बित्तिकै हाम्रो मन छुन्छ, तर त्यही आमा चाहिँ यस्तो दर्दनाक, यस्तो चाहिँ डरलाग्दो होइन विभत्स रूपमा चाहिँ एउटा छोरालाई कसरी मार्न सक्यो होला। त्यो पनि दुध खाँदै थियो होला, त्यही आमाको दुध चुसिरहेको थियो होला होइन, 3 महिनाको बच्चा हो, कसरी मार्न सक्यो होला। उहाँको चाहिँ त्यो सानो बच्चाको बुवा चाहिँ भर्खरै विदेशबाट यहाँ आउनु भएको छ र उहाँ छोरीले सबै कुरो भनिसक्नु भएको छ कसरी कहाँ थियो। अनि यो छोरीलाई पनि आमाले चाहिँ खुकुरीले खेदाएछिन् है, त्यो आमाले कसरी खुकुरीले खेदाउन सकेको आफ्नो छोरीलाई। दर्शक पनि तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नु होला भन्दै आजको यस बसाइबाट म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।
एउटा जोड्नु त यस्तो खालको आमालाई कस्तो सजाय।